मेरो नाम घनश्याम पौडेल। म सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयमा युवा तथा खेलकुद महाशाखाको महाशाखा प्रमुख उपसचिव हो। म शिक्षाको कर्मचारी विशेष हो। हाम्रो युवा तथा खेलकुद महाशाखा अथवा हाम्रो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय अथवा प्रदेशको भनेको मुख्य के हो भने युवाहरूलाई जागरुक बनाउने पहिलो हो। हामीले चाहिँ सबै युवाहरूलाई बाटो देखाउने हो। बत्ती बाल्नलाई एउटा के अरे दियो बाल्नलाई जुन एउटा भनौँ न सलाइको काँटी बाल्नुपर्छ, त्यस्तै गरेर हामीले उजागर गर्ने हो। हाम्रा कार्यक्रमहरू के छन्, युवाहरूको क्षमता विकासमा के के पोइन्टहरू गर्नुपर्छ, कसरी गर्नुपर्छ, सबै युवाहरूलाई जमघट गराएर युवाहरूका बिचमा अन्तर्क्रिया गराउने, उहाँहरूको बिचको अनुभव सेयरिङ गर्ने। आजै पनि यहाँ अहिले देख्नुभयो होला, एकले अर्कोलाई गरेको, उनले स्वयंसेवकका कामहरू गरेकोमा एकजना हाम्रा युवा त चाहिँ आफूले गरेको कामलाई तपाईँको उहाँले एकदम धान्नै नसकेर पनि रुनुभयो। एउटा सेयरिङको पाटो, एउटा प्लेटफार्म हो। त्यो प्लेटफार्मबाट चाहिँ सिक्नेले धेरै सिकेका हुन्छन्, होइन नसिक्ने मान्छेले के हुन्छ भने यो आइयो गइयो भन्ने मात्रै हुन्छ। तर उजागर त गर्नु पऱ्यो। त्यो उजागर गर्नेले उजागर गरिदिएन भने नत्र भने त यो प्लेटफार्म कहाँबाट हुन्छ त? यत्रो तपाईँ नवलपरासीका आज 50-60 जनाको युवाहरू जम्मा भएर आफ्ना अनुभवहरू सेयरिङ गरेका हाम्रा विज्ञहरूलाई ल्यायौँ। विभिन्न सकारात्मक कुराहरूदेखि लिएर नेतृत्वका क्षमता कसरी गर्ने, सिप विकास कसरी गर्ने, उद्यमशीलता कसरी हुने जस्ता कुराहरूलाई एउटा चाहिँ सुरुवात हामीले गरेका छौँ। त्यस पछाडि युवाहरूले थाहा पाइसकेपछि त्यसलाई गाइडलाइन्सको रूपमा अगाडि बढाएपछि उहाँहरू कहाँ जानुपर्छ, के सिप गर्नुपर्छ, कसरी गर्नुहुन्छ भने त्यस पछाडिको कुरो हुन्छ। त्यसकारण यो एउटा सुरुको एउटा स्टेप हो।
त्यही त होइन, यस्ता यस्ता स्टेपहरू तर त्यसको ठ्याक्कै प्रभावकारिता उत्पादनमुखी कहाँ देखियो त?
उत्पादन त भइरहेको छ त।
कहाँ देखियो?
उत्पादन भनेको जहिले पनि सफ्ट जुन हो भने जस्तो हाडमा भवन बनाए जस्तो देखिने कुरो होइन। शिक्षा अनि यो तपाईँको नेतृत्व भन्ने कुरो त अटोमेटिक के अरे युवाहरू अटोमेटिक तिनीहरूमा त त्यो क्षमता विकास हुने हो। त्यो क्षमता विकास हुनलाई त तपाईँले प्लेटफार्म दिनु पऱ्यो नि। आज यहीँ बोल्नुभयो दुईजनाले अहिले भर्खरै यहाँ देख्नुभयो होला, ती युवाले क्षमता ठाउँ नपाएपछि तपाईँको प्रस्तुत गर्ने ठाउँ हुँदैन। त्यसकारण यो एउटा जमघट गर्ने ठाउँ हो। र यसले पनि हामीले भनौँ न, हामीले बागलुङमा गऱ्यौँ, तनहुँमा गऱ्यौँ, उहाँहरूले पनि के गर्नुभएको छ भने ओहो यो त एकदम राम्रो भयो, हामी त अब यस्तो गर्छौँ, कोही हामी किसानतिर लाग्छौँ, कोही हामी उद्यमतिर लाग्छौँ, कोही के गर्छौँ, अब हामीले हुन्छ तपाईँको त्यहाँबाट पनि हुने सहयोगहरू हामीले गरौँ। अरू कुरो छोडिदिनु न, यहीँ हाम्रा चाहिँ जतिवटा स्थानीय तह छन्, स्थानीय तहमा युवा परिषद, यो स्थानीय तहको युवा परिषद छ कि छैन, युवा गठन गर्नु पऱ्यो, युवा क्लबहरू गठन गर्नु पऱ्यो। कार्यक्रम राख्ने बेलामा हाम्रा युवाहरूसँग सम्बन्धित विषयवस्तुहरूलाई अलिकति जोड दिनु पऱ्यो, माग गर्नु पऱ्यो भन्ने कुराहरूलाई त थाहा पाउनु पऱ्यो त्यो युवाले। र भौतिक निर्माण जस्तो भवन बन्यो, बाटो बन्यो भनेर देखिने विषयवस्तु होइन यो। नेतृत्व भनेको, उत्पादन भनेको, शिक्षा भनेको तपाईँसँग अहिले मसित भन्नुभयो नि तपाईँसित कस्तो छ भनेर तपाईँलाई बोल्नै नदिइकन मैले कसरी थाहा पाउनु?
उत्पादन, ठ्याक्कै उत्पादन भनेर हो।
त्यो चान्स दिने हो र त्यसको क्षमता, त्यसको तुलना गर्ने भनेको अहिले हजुरले देखेर त यहाँ विद्यार्थी आए खाए गए भनेर मात्रै हेरेर हुँदैन। उनीहरूको क्षमता, उनीहरूको स्किल यहाँबाट गऱ्यो भने हजुरले एउटा दुईवटासित इम्प्याक्ट पनि लिनुहुन्छ। यो तालिमबाट तपाईँले के प्रभाव पार्नुभयो भन्नुभयो उहाँहरूले भन्ने हो होइन, उहाँहरूबाटै नै हो। जस्तो मैले भन्दाखेरि ल यो कार्यक्रम त राम्रो हो भन्ने कुरो भने जस्तै उहाँहरूले पनि त्यो इम्प्याक्ट मेरो विचारमा लिनुभएको छ। र यो विषयवस्तु भनेको अहिले भक्कसी देखिने विषयवस्तु पनि होइन, बिस्तारै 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 मलाई भन्छु एकजना सरले हामीलाई पढाउने बेलामा तिमीहरू केही पनि जाँदैनौ भनेर जब मञ्चमा के अरे उसमा पढाउनु भएन, म त्यस पछाडि घोकेको घोकियो, पढेको पढियो, अनि म सधैँ फर्स्ट भएँ। त्यस्तै गरी आज यहाँ युवाहरूले एउटाको प्रतिभा देख्नुभयो, अहिले भर्खरै हाम्रो सुदीप सर आएर दिनुभयो, उहाँहरू प्रभावित त्यहीँबाट हुनुहुन्छ क्या। ओहो यस्तो पनि हुनुहुँदो रहेछ, यस्तो ट्रेनर हुनुहुँदो रहेछ, यस्तै हुन पाए भन्ने हुन्छ। कोहीको कोहीको चाहिँ के हुन्छ भने कोही उद्यमशीलता छ, कोही नेतृत्वको विकास हामी गर्छौँ भन्ने कुरो आउँछ। नेतृत्व विकासका कलाहरू के के हुन् होइन, हामीले नेतृत्व विकासमा के के गर्नुपर्छ, हामीले भाषण गर्नु पऱ्यो भने कसरी सिपहरू सिक्नुपर्छ, बोल्ने शैली के हो भनेर हामीले ती सबै कुराहरू सर्टकटमा हामीले सिकायौँ। त्यसभन्दा लामो गर्न त किनभने 2 दिनको ट्रेनिङले मात्रै सबै कुरो त आउँदैन, यसका त महिनौँ कोर्सहरू हुन्छन्। यसले एउटा बाटो देखाएको हो।
अनि तपाईँहरूको ठ्याक्क लक्ष्य चाहिँ के हो? के त्यो कति युवाहरूलाई के चाहिँ शिक्षा दिने तपाईँहरूको टार्गेट?
होइन, हाम्रो त यसो, हाम्रो शिक्षा दिने भने हाम्रो लिडरसिपमा युवाहरूलाई लिडरसिप दिने, स्थानीय तह र प्रदेशमा युवाहरूको सहभागिता वृद्धि गर्ने, कार्यक्रम प्रोग्रामहरू बनाउँदा युवा लक्षित प्रोग्रामहरू हामीले स्थानीय तहमा के के बनाउन सकिन्छ अनि प्रदेश तहमा के के बनाउन सकिन्छ भन्ने हिसाबले हामीले यिनलाई सबैलाई समेट्ने हिसाबले यिनीहरूलाई अलिकति जागरुक गर्न खोजेको, युवा लक्षित प्रोग्रामहरू बनाउँ, युवाहरू अलिकति युवा मैत्री स्थानीय तह बनोस्, युवाहरूलाई हामीले अलिकति प्रोत्साहन गरौँ, यहाँहरूकै कुराहरू जनौँ। जस्तो हामीले तपाईँहरूले यहाँ हेर्नुभयो भने सबै लिडरसिप गर्नलाई उहाँहरूलाई नै हामीले कोअर्डिनेसन गरेका छौँ, व्यवस्थापन उहाँहरूलाई बनाएका छौँ, मनोरञ्जन गर्ने समूह पनि युवाहरूलाई बनाइदिएका छौँ र उहाँहरूले कति नगरे पनि हे मैले गरेँ है, आज पाएँ है भन्ने कुरो भयो। उहाँले प्रतिवेदन लेख्नु भएको छ, प्रतिवेदन लेखेर प्रस्तुत गर्ने एउटा कला पनि कसरी हुन्छ भन्ने कुरो हामीले त्यहाँ सिकाएका छौँ।
तर समस्या चाहिँ कहाँनिर पनि हो भने जस्तै आज जति पनि युवाहरू यही कार्यक्रममा सहभागी हुनुहुन्छ नि, उहाँहरूमध्ये 60% त विदेश जानको लागि तयार नै हुनुहुन्छ होला पक्का पनि, हामी यत्तिकै पनि भन्न सक्छौँ अन्दाजले मात्रै पनि।
त्यस कारणले हजुर युवाहरूलाई हामीले जागरुक गर्न सकेनौँ, युवाहरूमा तपाईँको सोच भएको एक आपसमा घुलमिल हुने इन्भाइरोमेन्ट हामीले बनाएनौँ। एउटै घरमा मात्रै बस्ने, एउटा आफ्नै सीमित सर्कलमा मात्रै बस्ने हामीले इन्भाइरोमेन्ट क्रिएसन गऱ्यौँ। युवाहरूलाई हामीले जिम्मेवारी पनि दिएनौँ। त्यस कारण अब जिम्मेवारी दिनुपर्छ, यही कुरो सिकाउनलाई नै हो। होइन विदेशमा जाओस् अथवा कहाँ जाओस् त्यो हामीलाई भन्दा पनि हामीले विदेशमा जाओस् नजानुहोस् भनेर हामीले भन्ने कुरो त हो। त्यहीँ उद्यमी गर्नुहोस्, यहाँ राम्रोसित गर्नुहोस्। हामीले असल उद्यमीहरूको कुराहरू पनि हामीले बिहान गऱ्यौँ होइन। हामीले यी सबैलाई समेटिसकेपछि युवालाई एउटा गाइडलाइन्स दिने हो, क्यारियर गाइडलाइन्सका कुराहरू पनि दिने हो थोरै रूपमा नै। र युवा लक्षित प्रोग्रामहरू हामी बढीभन्दा बढी सबै तहले राखौँ है। तपाईँहरूले जानकारी धेरै जसोले हामीले सोध्यौँ तपाईँहरूको स्थानीय तहमा युवाका कार्यक्रमहरू के छन् थाहा छ भन्दाखेरि धेरैले भन्नु भएन। हजुरहरूले यहाँ तालिमहरू दिनुभयो होला, तर हामीले सोद्धाखेरि उहाँहरूले भन्नु भएन। किन भनेदेखि हामीलाई थाहै छैन सर भन्नु, कोही थाहै छैन। प्रदेशले सूचना हुनलाई त हामीले हिजो पनि भन्यौँ, प्रदेशले सूचना गर्यो भने त्यो वेबसाइटमा के छ, सूचना के के छन् भन्ने कुरो हेरेपछि पो बल्ल थाहा हुन्छ त होइन। त्यस कारणले त्यो कुरो पनि अवगत होस्, हाम्रा एक्टिभिटीहरू कहाँ कहाँ हुन्छन् भनेर गर्ने भने त्यही हो। हामीले यसलाई त्यही अहिले भन्यौँ नि, एकले अर्कोलाई सार्दै सार्दै जाउँ है, तपाईँहरूले यो जानुहोस् भनेर पनि हो। हामीले स्थानीय तहबाट सबै स्थानीय तहको प्रतिनिधित्व बनाएको कारण पनि के हो भने तपाईँहरू त्यो स्थानीय तहको युवाको अब लिडरसिप हो। हामीले यहाँका भएका जति मेटेरियल छ उहाँहरूलाई पनि हामी पठाउँछौँ र यो मेटेरियल चाहिँ त्यहाँ हुने कार्यक्रमहरूमा पनि तपाईँहरूले सेयरिङ गर्नुहोस्। त्यसलाई तपाईँहरूको स्थानीय तहमा होस्, गाउँमा होस्, टोलमा होस्, तपाईँहरू त्यहाँका युवाहरूलाई अलिकति सशक्त गर्नुहोस् र हामी सकेसम्म उद्यमी बनाउँ, हाम्रै देशमा बस्ने इन्भाइरोमेन्ट गरौँ होइन। कसै हामीले सकेनौँ भने, कुनै बच्चा बच्चीले कुनै सकेनन् भने बाहिर विदेशीको एउटा प्लानिङ पनि हुन्छ। विदेश जानु मात्र राम्रो होइन, तर टोटल्ली उतै गएर बस्नु भनेको नराम्रो हो। उहाँबाट आएर सिकेका पनि धेरै युवाहरूले यहाँ विदेशमा गएर केही समय काम गरेर 1-2 वर्ष काम गरेर आएर यहाँ उद्योग धन्दा गरेर राम्रा कामहरू गरेका पनि छन्। त्यस कारणले विदेशै जानुहुन्न भन्ने कुरो त होइन, तर विदेशमा गएका साथीहरूले पनि नेपालमा आएर विदेशको कुरो सिकेर यहाँकालाई जागरुक बनाएर यहाँ उद्यमी बनाउनु पर्यो, व्यवसायी हुनु पर्यो र आफ्ना ज्ञान सिपलाई पोजिटिभ भाइब फैलाउनु पर्यो समाजमा भन्ने लक्ष्यका साथ हामीले हाम्रो प्रदेशका सबै जिल्लामा हाम्रो धेरै बजेट त होइन, थोरै बजेटले पनि त्यसै भएको हुनाले हामीले सबै स्थानीय तह, अझ विशेष गरेर नवलपरासीलाई अलिकति टाढा पनि भयो भनेर विशेष गरेर यसलाई फोकसिङ गरेर हामी यहाँ आयौँ। किनभने अरूमा हामीले हरेक स्थानीय तहबाट दुई दुईजना बोलाएको थियौँ
जस्तै आज यहाँ मैले नेतृत्व नवलपरासी जिल्लाभरको पार्टिसिपेन्ट भन्ने मैले सुने, भनेको पालिका यही काउसदीको मात्र नभएर जिल्लाभरिको भन्ने सुने।
मात्रै हो, यो हो सबै पालिकाबाट हामीले चिठी लेखेका थियौँ, सबै पायो जहाँ
जिल्लाभरिको त्यो केही सीमित सङ्ख्या 40-50 जनाको त्यो समूह छ प्रतिनिधित्व गरेर आएको।
हो
अब त्यो समूहलाई दिएका कुरा त्यो समूहले साँच्चै नै समाजमा लगेर इम्प्लिमेन्ट गरेर साँच्चै नै त्यहाँबाट केही फरक परिवर्तन ल्याउला।
सामूहिक छलफलमा चाहिँ आउने सम्भावना कमै छ। त्यस कारण यो सामूहिकपन पनि होस् भन्ने उद्देश्यका साथ हामीले यो युवाको क्षमता नेतृत्व र क्षमता विकास मा गरेका हौँ। किनभने कतिपय युवा त के हुँदो रहेछ भने हामीले भनेको भन्दा पनि हामीले चाहेको भन्दा ओहो हामीले सोचेका थियौँ यो विद्यार्थीमा के छ भने जस्तो हो, तर उहाँहरूसँग धेरै छ, त्यो प्रयोग पनि गरौँ भन्ने हिसाबले अन्तर्क्रिया भन्ने राख्यौँ होइन। जस्तो अहिले हामीले तपाईँले नेपालमै भन्यो एजेन्सीले के जाने छैन भन्ने एउटा इन्भाइरोमेन्टले गर्दाखेरि होइन यो किसिमको परिवर्तन भयो। जस्तै उहाँहरूसँग छ, उहाँहरूको पनि युवाहरूलाई पनि एउटा टाइम दिनुपर्छ, उहाँहरूलाई पनि फोरम दिनुपर्छ भन्ने लक्ष्यका साथ हामीले यो प्रोग्राम राखेका हौँ। यसले हामीले हजुरहरूले के व्याख्या गर्नु पर्यो भने युवालाई अलिकति अझै तपाईँको जागरुक बनाउनु पर्यो, युवालाई अलिकति अझै प्रेसर दिएर, प्रेसर भनौँ न उनीहरूलाई चाहिँ जागरुक बनाएर उद्यमी बनाउनु पर्यो, व्यावसायिक बनाउनु पर्यो र आफ्नो सिप नेतृत्व क्षमता विकासलाई अझै बढाउनु पर्यो सबै तहबाट, वडादेखि लिएर सबै तहबाट भनेर हजुरले व्याख्या गर्नुभयो। यस्ता प्रोग्राम राखेर के हुन्छ भनेर हजुरहरूले भनिदिनु भयो भने यसले नैराश्यता हुन्छ होइन। के राख्ने हो त, कसरी हो त तपाईँको एकता हुने, जमघट हुने भन्ने कुरो हुन्छ। तर इन्डिभिजुअल दिँदाखेरि पनि के हुँदो रहेछ भने एउटालाई मात्रै दिँदाखेरि उसले चाहिँ लगानी फेरि छोडिदिँदो रहेछ। हाम्रो उता के छ भने सरकारको प्रोग्राम भयो, तपाईँको 2 लाख पैसा पायो, 2 लाख पाइसकेपछि त्यो प्रोग्राम छोडिदिएर गयो।
जस्तै आज हामीले ट्रेनिङ दिएका अथवा यो युवा समूह छन्, यी मध्ये कसैलाई हामीले फेरि फलोअप गरिन्छ, पछि फेरि सोधिन्छ, हेरिन्छ?
है। होइन, हाम्रो प्रशिक्षकले पनि भन्नुभएको छ, हिजै भन्नुभएको छ, तपाईँहरूको नम्बरै हामी हुन्छ, तपाईँहरूले गरेका लक्ष्य, हामीले त के भने तपाईँहरूको भावी लक्ष्य के हो भनेर पनि भन्नुभएको छ साथीहरूले। धेरै कुरा योजना निर्माणमा के के छ, प्रक्रिया के गर्नुपर्छ, स्थानीय तहमा तपाईँहरू जानुहोस्, खोजल्नुहोस्, हाम्रालाई ल्याउनुहोस्, प्रक्रिया के के छन् भन्ने कुरो पनि दिनुभएको छ। होइन, मलाई बोलाएन भनेर तपाईँको त्यो प्रोग्राम प्लानिङ गर्ने बेला नजानु, के अरे गर्न नभयो भने तपाईँहरू जानुपर्छ, खोजेर पनि जानुपर्छ। ल है, आजै यो गाउँपालिका वडामा तपाईँको एउटा प्लानिङ गर्दैछ, हाम्रो गाउँपालिकाको प्लानिङ छ भनेपछि होइन मलाई त बोलाएन भने नबोलायो भने तपाईँ युवाहरू जानु पऱ्यो, कुरो राख्नु पऱ्यो, अनि आफ्ना कुरो राख्नु पऱ्यो, अरूका कुरा राख्नु पऱ्यो भन्ने कुरो हो क्या। त्यस कारणले पनि जागरुक बनाउनु भएको हजुरले। यो शिक्षा भनेको तपाईँको यत्रो तपाईँ लगानी हेर्नुहोस्, यो उसमा लगानी त धेरै छ नि, ठ्याक्कै कति हो त नि गरेको भन्न त गाह्रो पर्छ त। को अहिले त्यहाँ देखाएको थियो स्कुलले कोही बिएलटी पास गरेकै के भनेर हेर्नुहोस् न, बच्चाहरूको नाम 10-12वटा बच्चाहरूको राखेको छ नि, धेरै छन् त बच्चाहरू त्यहाँ त। प्रत्येक वर्ष हजारौँ विद्यार्थी पढ्ने ठाउँमा 4-5वटा 10वटा मात्र राख्ने त होइन नि। त्यसकारण यसको प्रडक्सन डाइरेक्टली इन्डाइरेक्टली भइरहेको हुन्छ। हामीले पनि युवाहरूलाई त्यही हो, त्यो इन्भाइरोमेन्ट क्रिएसन भयो भने अब
तपाईँ यो प्रसङ्गमा आउनुभयो, अहिले हामी अलिकति हार्ड क्वेसनबाट आयौँ। जस्तो युवाको क्षमता तथा नेतृत्व विकास सम्बन्धी अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ, गरिसक्नुभयो करिब करिब हिजो र आज। यो अझै पनि हामीहरू यो तालिम हेर्छौँ नि, पुरानै ढर्राको के अझै पनि 20-25 वर्ष अगाडिको ढर्राको तालिम छ। अहिलेको जेनेरेसनले खोजेको तालिम
होइन, हजुरले पुरा हेर्नुभयो आज कार्य हाम्रो के के तालिम चल्यो भन्ने कुरो त्यसलाई
होइन, केही सिम्बोलिक तपाईँहरूको कार्यक्रम एउटा हेरे हामीलाई एक घन्टाको सेड्युल हामीलाई हेरे पुग्छ, अर्को कार्यक्रम एक घन्टाको हेरे पुग्छ। पुरै कार्यक्रम हामी दुई दिन तपाईँको कार्यक्रम अब्जर्भ गरेर बस्ने होइन कि। भन्न खोजेको मैले तपाईँलाई गरेको प्रश्न के छ भने, हामीले अबको चाहना अनुसारको तालिममा पनि दिने खुराकहरू के तपाईँहरूले मोटिभेट, क्षमता वृद्धि नै को कुरा लिएर आउँदै गर्दाखेरि व्यावसायिक पनि जोड्नु भएको छ यहाँसित सँगसँगै। तपाईँहरू अब व्यावसायिक हुने हो, उत्पादनमा लाग्ने हो भन्ने कुरा सिकाउनु भएको छ, त्यो भाषण मात्रै सिकाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि उत्पादनमा जोडिने, मूल्यमा ठोकिने र आय आर्जनमा जोगिने लुक्सको युवालाई चाहिएको ट्रेनिङ नै यो छ। तपाईँहरूले अझै पनि भाषण र उभिएर बोल्न मात्रै सिकाउने यो पुरानो हजुरबादेखिको ट्रेनिङ छ क्या, यो 46 सालपछिको ट्रेनिङ हामीले अहिले लिइरहेछौँ। यो विषयमा के हो यो प्रदेशको यो स्थानीय विकास तथा युवा खेलकुद मन्त्रालयको खास तपाईँ जिम्मेवार यो कर्मचारीतर्फको प्रमुख पनि भएका कारणले गर्दाखेरि
हजुरले एकदम एकदम सठिक वेटमा भन्नुभयो। हाम्रा सिप विकास तालिम केन्द्रहरू छन् नि, अहिले सिप विकास तालिम केन्द्रमा सिप सिक्नलाई आउनुहोस् भनेर बडा गाह्रो परिरहेको छ। 3 महिने 6 महिने सिप विकास तालिमहरू पनि छन्, नभएको होइन। हो, त्यही जानकारी दिने हो हामीले युवाहरूलाई, त्यो जानकारी दिने हो। त्यो ठाउँमा हो कि तपाईँको के के गर्नुपर्छ उसले, जस्तो एउटा भनौँ न मोबाइल मर्मतका सिपहरू के के हुन् भन्ने कुरो त्यो 3 महिने 6 महिने कुरामा हो। त्यो तालिम सिक्न इन्ट्रेस्टेड मान्छेहरू कहाँ जानुहोस् भनेर हामीले भन्ने हो भने सिप विकास तालिममा जानुहोस्, यसरी सूचना निकाले हुन्छ, हामीले वेबसाइट देखाउँ, त्यो भन्ने हो। यो तालिमको यो 2 दिनको ओरिएन्टेसन, यो 2 दिनको अन्तर्क्रिया भनेको हाम्रा प्रदेशको स्थानीय तहको सङ्घीय कार्यक्रममा कहाँ कसरी कसरी खोज्दा तपाईँहरू भौतारिनु भएको छ भने यहाँबाट मैले पानी भोका के अरे ऊ भयो भने तिर्खायो भने नारायणी कति छ कता छ भने त मलाई त थाहा छैन त, होइन? म त यता पनि जान सक्छु, यता पनि जान सक्छु, यता पनि जान सक्छु।
तपाईँ
हजुरहरूसँग कोही दियो यो चाहिदियो भन्ने खोजेको।
एक्ज्याक्ट पोइन्टमा आउनुभयो। मैले खोज्न खोजेको एन्सरमा आउँदै हुनुहुन्छ कि जस्तो लाग्यो। प्रदेश सरकार गठन भएको पनि 2 कार्यकाल सम्पन्न हुँदैछ, अब लगभग लगभग 8.5 वर्ष क्रस गरिसक्यो। 8.5 वर्ष पुग्दाखेरिसम्म गण्डकी प्रदेश सरकारको मन्त्रालयका बारेमा युवाहरूको यो पहिलो एउटा अन्तर्क्रिया कार्यक्रम भनेको परिचयात्मक, हामी टाइअप लिङ्केज, हामी गण्डकी प्रदेश सरकार र युवाहरूको परिचय बल्ल हुन लागेको, अब तपाईँहरू यसरी ठोकिनुहोस् भनेर एउटा यसलाई सिम्बोलिक रूपमा भन्दाखेरि हामी साक्षात्कारका कार्यक्रमको मोडालिटीमा आएका हौँ।
होइन सर, हजुर
अहिले यसलाई अलिकति हामी सिपका अरू उद्योगका कुराहरूमा आउनुहोस्, अब आह्वान गर्न बल्ल यो साक्षात्कार हो।
होइन सर, हजुरले के हो भनेदेखि यो युवा त सधैँ युवाहरू आइरहेका छन्, नयाँ युवाहरू आउँदै रहन्छन्, पुराना युवाहरू चाहिँ जोडिँदै जान्छन् होइन, सिक्दै जान्छन्, सबै हुन्छन्। र तपाईँले भने जस्तै के हो भने यो कन्टिन्युस प्रोसेस हो। एकपल्ट हामीले प्रचार गऱ्यौँ, सुरुमा हामीले प्रचार गऱ्यौँ, मै आएको थिएँ यहाँ तपाईँको, मै यहीँ युवा परिषद गठन गर्नेमा युवा सम्बन्धी नीति बनाउनलाई के के गर्नुपर्छ भनेर पहिला तपाईँको 69 79 सालमा म यहीँ आएर चाहिँ छलफल गरेको हो होइन।
हो, यहीँनिर छ कि, यहीँनिर छ कि, जस्तो यो बन्द
यस्ता किसिमका प्रोग्रामहरू बेला बेलामा आइरहेका छन्, युवाहरू नयाँ आउँछन्, युवाहरू नयाँ नयाँ युवाहरू आएपछि नयाँ नयाँसँग लिनुपर्छ।
अब यो छनौट प्रक्रिया र विधि के उहाँले अघि गर्नुभएको थियो अलिकति प्रश्नमा, छनौट प्रक्रिया र विधि, यहाँ सहभागी छनौट प्रक्रिया विधि अनि त्यसपछि सहभागी भइसकेर गइसकेपछि समाजमा उनीहरूबाट तालिममा राज्यको एउटा तालिम प्राप्त गरिसकेपछि लगानीमा प्राप्त गरिसकेपछि समाजलाई दिने योगदान त्यो अपेक्षा गरेको हुँदो रहेछ कि कम्युनिटीले पनि प्रतिनिधि बनाएर लिएर आइयो नि त। खुल्ला रूपमा तपाईँहरू सबै जति हुनुहुन्छ युवा आउनुहोस् भनेर तालिम दिन सकिने अथवा कार्यक्रम गरिदिन सकिने सम्भावना हुँदैन दसौँ हजार मान्छेलाई। यही हो सिस्टम त। यो सिस्टमले ल्याउँदाखेरि पनि सधैँ दोहोरिने पात्र, उपलब्धि नआउने पात्र हुँदाखेरिको एउटा निराशाको प्रतिबिम्बात्मक प्रश्न मैले तपाईँलाई तेर्स्याएँ अहिले।
होइन सर, हजुरले ठिकै भन्नुभयो, किनभने हामीले चाहिँ फलानालाई पठाइदिए व्यक्ति तोकेर भनेको होइन। हामीले पहिला सूचना निकाल्यौँ, युवा क्लबहरू कहाँ छन् को छन् भन्ने कुरा हामीले गऱ्यौँ, स्थानीय तहलाई पनि हामीले त्यसको पत्राचार गऱ्यौँ। अनि हामीले चाहिँ के गर्यौँ भने जो जसले सूचनामा हामीलाई दिनुभयो तिनीहरूसँग नै हामी ठोकियौँ होइन। जुन स्थानीय तहबाट युवा क्लबहरू हाम्रो यति यति छौँ, हाम्रो क्लबहरू छौँ भनेर सिलेक्सन गऱ्यौँ।
आपत्ति छैन, यो प्रक्रियामा आपत्ति छैन। जस्तो यो सधैँ के वर्षेनी दुई चारवटा 100 200 300 जिल्लाभरका 100 200 300 जनालाई एक वर्षको कार्यक्रम गर्यो, यो 82मा गर्यो, अब 83मा पनि ओके।
होइन, हजुरले भने जस्तै ठिक छ, मैले कुरो बुझेँ। यसलाई एउटा मेकानिजम हामीले तयार गऱ्यौँ भने त्यो लगत राख्यौँ भने होइन, तपाईँको अझै यहाँ मात्रै होइन कि सिप विकासमा त्यो सिप विकास त्यो ट्रेनिङ लिएका, एउटा ट्रेनिङ लिएका एउटाले भनेको थियो पश्चिमतिरको कुनैले एउटैले 18वटा तालिम लियो रहेछ, तर त्यसको कुनै अर्थ भएन, किनभने तालिम मात्रै लियो, अहिले हजुरले भने जस्तै भत्ता मात्रै लियो, त्यसको फलोअप मेकानिजम हुनुपऱ्यो, सपोर्टिङ प्रोग्राम पनि हुनुपऱ्यो। अझ हजुरले मात्रै भयो कि फलोअप मात्रै होइन कि सपोर्टिङ प्रोग्राम हुनुपऱ्यो। हामीले ट्रेनिङ खर्च गर्छौँ, 3 महिना 6 महिनाको ट्रेनिङ गर्छौँ, ल तैँले जेसुकै गर भनेर होइन, तँलाई हाम्रो राज्यबाट यति सपोर्टिङ हुन्छ, हामीले सपोर्टिङ प्रोग्रामहरू पनि ल्याउन सक्यौँ भने
अब उसलाई व्यवहारिक रूपमा जोड्न पनि सक्नु पर्यो।
अब टुङ्ग्याम है,
हो, सपोर्टिङ प्रोग्राम गऱ्यौँ, त्यसलाई बेला बेला फलोअप गऱ्यौँ भने बल्ल त्यो युवाको चाहिँ इनिसिएटिभ हुन्छ। हामीले एकपल्ट दियौँ, अनुदान पनि दियौँ, ट्रेनिङ पनि दियौँ, ल तँ जेसुकै गर भनेर भन्नु नै हाम्रो लागि के हो, त्यही हो। हामी युवासँग के चाहिन्छ तपाईँहरूको, अहिले हामीले उहाँहरूसँग एउटा गाइडलाइन दिने, तपाईँहरूको युवालाई हामीले कस्ता कस्ता कार्यक्रमहरू राख्दा ठिक हुन्छ, किन हाम्रो कार्यक्रम बनाउने टाइम पनि छ, अनि हामी त्यसको सबैको विश्लेषण गरेर जुन उपयुक्त हुन्छ तिनीहरूलाई राखौँला भन्ने प्लानिङ पनि हो। तर एउटा युवा तथा खेलकुद मन्त्रालय भनेको सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय भनेको यो पुरै टोटल्ली तपाईँको युवालाई जिम्मा लिएर तपाईँ गर्ने भनेर बजेटिङ गरेको छैन। यसलाई यस्तै जागरुक बनाउने, थोर थोरै फन्डिङबाट खेलकुदका प्रोग्रामहरू राखेर युवाहरूलाई जागरुक खेलकुदतिर लगाउने होइन, अनि
अनि त्यही माथि पनि मैले तपाईँलाई थोरै
उद्यमीतिर लगाएर उद्यमतिर लैजाने यो प्रोग्राम हामीले त्यसरी जोडेको हो। विशेष गरेर यसबाट बेनिफिट लिने युवाहरूलाई हामी पनि भन्छौँ, हजुरहरूले पनि त्यसलाई अलिकति घचघचाउनुपर्छ होइन।
एउटा छोड्नु अनि अन्त्यमा निष्कर्ष निकाल्नु।
यो घचघचाउने नै हजुरहरूको काम पनि हो, हामीले पनि त्यसलाई भन्छौँ यसलाई अझै समाएर यसलाई व्यापक बनाऊ भने राम्रो हुन्छ भन्ने हाम्रो सुझाव।
जस्तो अब मैले एउटा मेरो तर्फबाट अन्तिम प्रश्न पनि हो, सङ्घ सरकारले अझै पनि खेलकुदलाई त्यो किसिमको बजेट व्यवस्थापन गरिरहेको छैन। एक हिसाबले हेर्ने हो भने सङ्घ सरकारको सबैभन्दा हेलाको दृष्टिमा चाहिँ नि खेलकुद मन्त्रालय छ भन्दा फरक पर्दैन, युवा तथा खेलकुद मन्त्रालय नै। तपाईँको आफ्नो अनुभवले यति लामो समय, केही समय तपाईँ मन्त्रालयमा यही युवा तथा खेलकुदको सेक्टरमा युवाहरूकै लागि भन्दै काम गर्दै आउनुभयो, तपाईँको आफ्नो अनुभवले चाहिँ के भन्छ, अब के गर्नुपर्छ यी युवाहरूलाई देशमै रोकेर यी युवालाई उत्पादनसँग जोड्नको लागि कसले के गर्नुपर्छ?
होइन है, हजुरले मैले पनि भने अब हामी युवा, हामी कर्मचारी हो एक किसिमले, होइन? हामी कर्मचारी त नीति नियम कार्यक्रम बनाएकोलाई हामी कार्यान्वयन गर्ने थलो हो, होइन? कार्यान्वयनमा ल हेर यो किसिमको कार्यक्रम गरौँ भनिसकेपछि हामी त्यो पनि एउटा हामी त्यसको प्रतिबद्धता हो कर्मचारीको हिसाबले। सबै हामीले त्यसमा तपाईँको ल है यो कार्यक्रम राखौँ भनेर तपाईँले मैले यहाँ लिएर गए पनि त्यो कार्यक्रम चाहिँ 100 रूपबाट कार्यान्वयन हुन्छ भन्ने कुरो कर्मचारी एज अ होल कर्मचारी हिसाबले छैन। राज्यले राखेका नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने, कसरी कार्यान्वयन गर्ने भएको एउटा कार्यविधि बन्छ, मापदण्ड हुन्छ, त्यो मापदण्डको आधारमा हामीले कार्यक्रम गर्ने हो। यो कार्यक्रम पनि सेम त्यही हो, हामीले बनाएको मापदण्ड भइसकेपछि विशेष मन्त्रालयबाट, मन्त्रीज्यूबाट, सबैबाट चाहिँ स्वीकृति हुन्छ, त्यही स्वीकृतिको आधारमा हामीले कार्यक्रम गर्ने हो। त्यो एउटा हामी कार्यान्वयन गर्ने एउटा निकाय अथवा व्यक्तिको रूपमा हो। हजुरले भने जस्तै अहिले मैले पनि जोडिसकेँ, खेलकुदलाई युवा र खेलकुदसँग त नितान्त आवश्यक छ। हामीले खेलकुदलाई पनि भन्यौँ, यो भनेको चाहिँ राज्यको सबभन्दा ठुलो रूपबाट युवालाई परिचालन गर्ने जतिसुकै भए पनि राजनीतिक निर्णय नै सबभन्दा महत्त्वपूर्ण पक्ष हो यो, होइन? र कार्यक्रमलाई त मैले भने जस्तै अहिले भने मैले एउटा जोड्थेँ, युवालाई पहिला युवालाई जागरुक बनाउनु पर्यो, अनि उनीहरूलाई त्यो आवश्यकता अनुसार ट्रेनिङ दिन पर्यो, ट्रेनिङ दिइसकेपछि तिनीलाई सपोर्टिङ गर्न पर्यो। कस्तो सपोर्टिङ? प्राविधिक सपोर्टिङ हुन्छ, आर्थिक सपोर्टिङ हुन्छ, अथवा तपाईँको अन्य सपोर्टिङ जे हुन्छ त्यो चाहिँ सपोर्टिङ गऱ्यौँ भने नेपालमा युवा यहाँ बस्न बस्छ, उद्यमी पनि हुन्छ, व्यवसायी हुन्छ, कतापट्टि लाउने हो, अब उसको आफ्नो प्रतिभा पनि पहिचान गर्छ, उसले गर्छ। किनभने सबै उद्यमी हुनुपर्छ भने कतिपयलाई हामीले तपाईँको उसको प्रतिभा चिनेर हामीले त्यता लगायो भने जस्तो कोही गायककार होला, कोही तपाईँ कलाकार, अरू कलाकार होला, कोही के होला, ती सबै सेक्टरलाई हामीले सपोर्टिङ गरिदियौँ भने राम्रो हुन्छ। हामीले अहिले प्रदेश सरकारले पनि युवा प्रतिभा पहिचान गर्ने भनेर हामीले सूचना निकाल्यौँ। हामीले त्यो युवाहरूलाई उहाँहरूसँग हामीले के के गर्नुभएछ भनेर हेऱ्यौँ, त्यसको मूल्याङ्कन गऱ्यौँ र हामी ती युवाहरूलाई जतिले हामीले दरखास्त दियौँ ती युवाहरूलाई हामी धेरै थोरै नै अलिकति एउटा पुरस्कृत गर्ने भन्ने पनि हाम्रो प्लानिङ छ। त्यसकारण हामीले आइडेन्टिफाई छैन युवाको आवश्यकता के हो भन्ने कुरो हामीले पत्ता लगाएनौँ पहिले भने एकैचोटि ल यसो गरिदिए हुन्थ्यो भन्ने हिसाब भयो भने राम्रो हुँदैन। हामीले अहिले प्रोग्राम राखेका युवाहरूलाई के के विषयवस्तु दिनुहुन्छ भनेर हामीले हरेक ठाउँमा ल तपाईँहरूलाई के चाहिन्छ त भनेर राखेको शीर्षकै हो यो पनि। हामीले कहीँ कुनै युवामा विशेष सेलेक्टेड युवाहरूलाई हामी राख्यौँ, ल युवाहरूको लागि युवाहरूले के के कार्यक्रमहरू कुन कुन शीर्षकमा तपाईँहरूलाई भन्दा छलफल गर्दा राम्रो हुन्छ त भन्ने कुरोले हामीले यो प्रोग्राम पनि सेटिङ गऱ्यौँ र अन्य कुराहरू पनि उनीहरूलाई इन्सेन्टिभ दिने, यहाँ राख्ने कुरोमा पनि युवाको उहाँहरूलाई फेरि कति पनि थाहा नभएको युवालाई फेरि गाइडलाइन्स पनि दिनु पऱ्यो नि, यस्ता यस्ता विकल्पहरू हुन्छन् भनेर विकल्प पनि देखाएर ल यीमध्ये विकल्प तपाईँहरूले एउटा चोइस गर्नुहोस् भनेर हामीले सपोर्टिङ गऱ्यौँ।
जस्तो तपाईँको विचारमा अब अन्तिम अन्तिम र प्रश्न पनि हो, तपाईँको विचारमा यतिको मन्त्रालयको यो विभागहरूबाट यतिका जिल्लाहरू होल्ड गर्नुभएको छ, अहिले तपाईँलाई पनि हेर्दाखेरि अलिकति राजनीतिक विषयमा पनि प्रवेश थोरै गर्नुभयो, यो सिस्टमका कुरामा, सञ्चालन विधिका विषयमा राजनीति थोरै प्रवेश गर्नुभयो।
हजुर,
नयाँ तन्नेरी व्यवस्थापक प्रशासक व्यवस्थापक तपाईँहरू इम्प्लिमेन्टकर्ता, बुढा इम्प्लिमेन्टकर्ता हुनुभयो। अब इम्प्लिमेन्ट गर्नेहरू कार्यान्वयनकर्ताहरू तपाईँहरू। योभन्दा अगाडि तपाईँहरू युवा अवस्थामा इम्प्लिमेन्टकर्ता हुनुहुन्थ्यो अनि अलिकति पाका पुराना व्यवस्थापक थिए। नीतिका कुराहरूमा आउँदा कस्तो लाग्छ तपाईँलाई अब के देख्नुहुन्छ?
होइन यस्तो हामी जहिले पनि यो कुरो त महत्त्वपूर्ण के हो भने इम्प्लिमेन्ट कर्ताहरू जब मैले अहिले भने नि कार्यविधि मापदण्ड निर्देशिका भन्छ नि, त्यो मेन निर्देशिका भनेको चाहिँ नयाँले पुरानाले जसले पनि कार्यान्वयन गर्ने कुरो हो, यो रो भन्ने कुरो होइन, बुझ्नुभयो? यो उमेरको हिसाबले भनेको त झन् उमेरको हिसाबले त झन् अनुभवी हुन्छ त। नयाँले चाहिँ गरेको जस्तो कार्यक्रम गर्ने बेलामा फ्री गऱ्यो भने के के गाइडलाइन्सहरू, किनभने सबै अनुभव हो नि, सबभन्दा महत्त्वपूर्ण त अनुभव हो नि। त्यस कारणले पुरानाहरूसँग अनुभवहरू लिने, अनुभवहरू सेयरिङ गर्ने, नयाँका नयाँ आइडियोलोजी, किनभने हामीसँग धेरै आइडियोलोजी नहोला, पुरानाहरूसित नहोला, नयाँका आइडियोलोजीलाई पुरानाका अनुभवसँग मिलाएर अगाडि बढ्यो भने, दुइटैलाई फ्युजन गरेर अगाडि बढ्यो भने सबभन्दा उपयुक्त राम्रो हुन्छ। यदि मैले कुनै काम गर्न सकिनँ भने स्वतः रूपबाट त्यो स्पिडमा म गर्न सकिनँ भने म अटोमेटिक ब्याक घट्नुपर्छ, होइन? अहिले भनौँ न सबै मसित कम्प्युटर ज्ञान भएन भने अब अहिले त म एडजस्ट हुन सक्दैन। त्यस कारणले एनी how मैले त्यो आफूलाई त्यो दक्षता बनाउनु पर्यो, नभए ब्याक गर्न हट्नु पर्यो, त्यही हो, अर्को त्योभन्दा विकल्प हुँदैन। त्यस कारणले त्यही हो, राम्रो कर्मचारी नराम्रो कर्मचारी छुट्याउने भनेको इन्सेन्टिभ गर्ने भनेको राम्रो गरेकोलाई इन्सेन्टिभ गर्ने, नराम्रो गरेकोलाई सुधार गर्नलाई प्रोत्साहित गर्ने, त्यही हो सबभन्दा ठुलो कुरो। त्यो भयो भने राम्रो हुन्छ, मेरो विचारमा त्यही नै हो अहिलेको।
र अन्त्यमा अब यो दुई दिने कार्यक्रममा नवलपुर बसाई यत्तिका युवाहरूसँग, आठै पालिकाका युवाहरूसँग यहाँ रहेको थोरै अनुभव सेयर गरिदिनुहोस्।
मलाई वास्तवमा भन्यो भने हामीले अरू जिल्लाभन्दा अरूमा हामीले थोरै थोरै युवाहरूलाई मात्रै, किनभने अहिले मैले भने नि एउटा स्थानीय तहबाट दुईजनाको मात्रै प्रतिनिधित्व गराएका थियौँ, यहाँ अलिकति धेरै युवाहरूको प्रतिनिधित्व पनि भयो र बाहिरको युवाहरूभन्दा यहाँको युवाहरूमा अझै तपाईँको यो ट्रेनिङहरू अलिकति बढी चलेको मैले फेला पारेँ। युवाहरूमा अलिकति त्यो ज्ञान भएको मैले अलिकति बढी फेला पारेँ। यहाँहरू एकदम जागरुक पनि हुनुहुन्छ युवाहरू। र हामीले समानुपातिक रूपबाट हेर्ने हो भने दुइटै महिला र पुरुषमा लगभग यहाँको हाम्रो बराबर जस्तै छ। सहभागिता पनि हाम्रो प्रशिक्षक पनि धेरै हामीले चेन्ज गऱ्यौँ, राम्रो राम्रो प्रशिक्षकहरू यहाँ तपाईँको लिनुभयो। त्यस कारणले मेरो हिसाबमा यो म त यहाँबाट सिकेँ, धेरै कुराहरू सिक्नु मैले भनिसकेँ। हामीले पहिले उद्घाटन सत्रमा पनि भनेको नवलपरासीबाट हामीले पनि सिक्नु छ है, यहाँबाट धेरै कुराहरू छ, यहाँबाट सिकेर हामीले अन्त लैजानु छ। त्यस कारण यहाँ हामी सिक्न आएका हौँ। सम्पूर्ण म्यानेजमेन्ट युवाहरूले गर्नुहोस्, हामी पछाडिबाट ब्याक तपाईँहरूलाई सपोर्टिङ गर्छौँ भने हामीले गऱ्यौँ। त्यो अनुसारको यहाँ हामीले जे चाहेका थियौँ त्यही अनुसारको भयो। एकदम खुसी लागेको छ, युवाहरूले एकदम जोस जाँगर रहेछ। हामीले छिटो सकौँ भन्ने कुरो होइन, युवाहरूले अहिले खाना खाने टाइम पनि भन्नुभयो, हामीले सकेरै चाहिँ एकैचोटि जाउँ भने होइन, तपाईँहरूको भिजन के छ भन्नु भन्दाखेरि होइन खाना खाउँ अनि बसौँ र अलिकति छलफल गरौँ भन्नुभयो। अनि त्यही अनुसार हामीले अगाडि बढ्यौँ। त्यसले पनि एउटा के हुन्छ भने युवाको कदर गर्नुपर्छ, युवाको भोइसलाई हामीले कदर गर्नुपर्छ भनेर हामीले त्यसलाई सपोर्टिङ गऱ्यौँ। हामी त्यही अनुसार हो। त्यस कारण यसले यो नवलपरासीको बसाइ र यहाँको उसमा भने र मैले एउटा के भने अझै हामी ब्युरोक्रेसी होस् हाम्रो अथवा जनप्रतिनिधिहरू होस्, अझै हामी युवा लक्षित प्रोग्राममा अझै जोड दिनुपर्छ भन्ने मेरो अनुरोध पनि छ।